फोटो पत्रकारहरू विशेष गरी आन्दोलनरत पक्ष र सरकार वा प्रहरी पक्षबाट पनि टार्गेटमा पर्दै गरेको देखिन्छ। पछिल्लो समय ज्यानै गुमाउन पर्ने सम्मको अवस्था आइरहेको छ। यसलाई न्यूनीकरण गर्न चाहिँ के गर्न सकिएला?
र अहिले नयाँ पुस्ता जो साथीहरू आउनुहुन्छ एकदमै एग्रेसिभ रूपमा फिल्डमै प्रत्यक्ष रूपमा गएर तपाईँले देख्न सक्नुहुन्छ, युट्युबमा अथवा मोबाइलमा अथवा फेसबुकमा लाइभ गर्ने जुन लहर पनि चलिआएको छ र जहाँ जहाँ उच्छृङ्खल गतिविधि बढी झडपहरू भएको छ त्यस्तो फोटो फिचर अथवा त्यस्तो फिचरहरू खिच्यौँ भने चाहिँ वाह वाह पाइन्छ अथवा टिआरपी बढी बढ्छ भन्ने खालको त्यो सन्देशले पनि एक खालको चाहिँ समस्या सिर्जना भएको पनि छ। आफ्नो सुरक्षा र क्यामेराको सुरक्षा गरिसकेपछि मात्रै हामीले राम्रो पिक्चर्सहरू क्लिक गर्ने हो। र पहिला पहिलाको हुलदङ्गामा हामीले हाम्रो सेफ्टीको लागि चाहिँ हामीले अफिसियल रूपमा पनि फोटो पत्रकारको पहिचान हुने खालका ड्रेसहरू, फोटोहरू लगाउने, ज्याकेटहरू लगाउने त्यो खालको पनि व्यवस्था पनि गरेका थियौँ।
जति पनि क्यामराम्यान वा क्यामेरा पर्सन वा फोटो पत्रकारहरू छन् उहाँहरूको चाहिँ प्रोफेसनल चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
अहिले नयाँ न्यू मिडियामा काम गर्ने साथीहरू एकदमै अनप्रोफेसनल पनि देखिन्छ। एउटा रिल्सको लागि पनि मान्छेहरू सडकमा चाहिँ क्यामेरा बोकेर आउने, मोबाइल बोकेर आउने, म पत्रकार हो भनेर त्यो खालको चाहिँ मान्छेलाई दम्ब सिर्जना हुने होइन। त्यसले गर्दाखेरि चाहिँ ट्रस्टी जुन विश्वास छ नि, विश्वसनीयता चाहिँ केही कमी भएको देखिन्छ।
मोबाइलबाट खिचेर हालेको फोटो र क्यामेराबाटै हालेको फोटोमा चाहिँ के फरक पाउन सकिन्छ?
2 लाखको क्यामेरा दराजमा छ, तर उहाँ मोबाइल 2 लाखको आइफोन बोकेर फोटो पत्रकारिता गर्नुहुन्छ। र उहाँले के कुरा बुझ्नु भएन भने फोटो क्यामेराले खिच्दाखेरिको क्वालिटी बुझ्नु भएन र उहाँले जहिले पनि आफूलाई कम्प्रोमाइजमा काम गर्ने वातावरणमा चाहिँ उहाँ आफू रमाइरहनु भएको छ।
पत्रकारहरू किन अल्छी भएकै हुन् त क्यामेरा चलाउनलाई?
जिम्मेवार पत्रकार अथवा जिम्मेवार फोटो पत्रकार बन्नको लागि त इक्विपमेन्ट साथमा हुनु पऱ्यो नि त, राम्रो ग्याजेट हुनु पऱ्यो नि त, जसले गर्दा क्वालिटी आउँछ।
च्याट जिपिटीमा हामीले जस्तो भन्यो त्यस्तै फोटोहरू आउने गर्छन्। एआईको जमाना वृद्धि भइराख्दाखेरि आज फोटो पत्रकारिताका चुनौतीहरू पनि थपिएका छन्।
यो मलाई चाहिँ सबैभन्दा अहिलेको ठुलो रिस्क भनेकै एआईको जमाना हो। सँगसँगै एआईको प्रविधिले चाहिँ हाम्रा फोटोहरू तुरुन्तै राखेर जस्ताको तस्तै उसले स्केच गरिदिन्छ, अर्को फोटो त्यो तुरुन्तै दिन्छ, किनभने कपिराइटको इस्युजहरू पनि नआओस् भन्ने हिसाबमा त्यो खालको प्रयोग पनि देखिन्छ। व्यावसायिक फोटो पत्रकारले कमसेकम क्यामेराको इन्सुरेन्स गर्न सक्ने आफूमा पनि त्यो लागत राख्नुपर्छ जस्तो लाग्छ। र हामीलाई एउटा फोटो कला सङ्ग्रहित गर्नलाई हामीलाई कति खर्च छ, हामीले दसौँ लाख बिसौँ लाख रुपियाँ क्यामेरा फोटो खिच्छौँ, त्यसलाई इजिली मान्छे कपी पेस्ट पनि गरिरहेछन्।
फोटो कर्मबाटै आफ्नो जीविकोपार्जन गर्न सक्ने आधार छ त नेपालमा?
पछिल्लो समय चाहिँ फोटो पत्रकारिता गरेर नै जीविकोपार्जन गर्न सकिन्छ भन्ने चाहिँ I don't believe. हाम्रो सुरक्षाको ग्यारेन्टी कसले गर्ने त? राज्यले हामीलाई न कुनै जीवन बिमा गर्छ, न कुनै सुरक्षाको कुनै भौतिक क्षति भयो भने न त्यसको कुनै चाहिँ बेनिफिट दिन सक्छ। राज्यले अहिलेसम्म कुनै पनि रूपमा चाहिँ फोटो पत्रकारलाई, हिजोसम्म फोटो पत्रकारलाई पत्रकारै मान्दैन थियो। प्रायः जसो तपाईँको फोटो पत्रकारहरू पलायनको स्थितिमा छन्। कोही व्यावसायिक रूपमा फोटो पत्रकारिता गरेर खान सक्ने, यो देशमा बाँच्न सक्ने स्थिति छैन।
नमस्कार, फरक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र गोस्वेल। फरक संवादको आजको अङ्क त विशेष गरी अन्य अङ्कभन्दा अलिकति फरक रहेको छ। आजको अङ्कमा विशेष गरी हामी नेपाली पत्रकारितामा फोटो पत्रकारिताको विषयमा विशेष चर्चा गर्नेछौँ। पछिल्लो राजनीतिक घटनाक्रमहरू बढ्दै जाँदाखेरि, हुलदङ्गाहरू हुँदाखेरि विशेष गरी प्रत्यक्ष असरमा फोटो पत्रकारहरू पर्ने गरेका छन्। क्यामेरा जोगाउनेदेखि आफ्नै ज्यानको सुरक्षा गर्ने चुनौतीमा फोटो पत्रकारहरू काम गर्न बाध्य भइराखेका छन्। यो परिस्थितिमा आफ्ना ज्यानै गुमाउनु पर्ने अवस्थासम्ममा फोटो पत्रकारहरू रहेका छन्। यो चुनौतीका बीच काम गर्नुपर्ने परिस्थिति रहेको छ। यस्तो चुनौतीमा कसरी सामना गर्न सकिन्छ र कसरी सुरक्षित फोटोग्राफी गर्न सकिन्छ र आएका चुनौतीहरूलाई कसरी समाधान गर्ने र विभिन्न सङ्घ संस्थाहरू र सरकारी निकायबाट कस्तो खालको अपेक्षा गरेका छन् फोटो पत्रकारले लगायत विषयमा केन्द्रित रहनेछौँ। जसको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय फोटो पत्रकार समूहका केन्द्रीय अध्यक्ष प्रदीप राज ओन्त। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालको फोटो पत्रकारितालाई हेर्ने हो भने पछिल्लो समय वर्तमान अवस्थामा नेपालका विभिन्न राजनीतिक आन्दोलनहरू, विभिन्न सङ्क्रमणकालीन अवस्थाहरू आइराखेको अवस्था छ। यसमा फ्रन्ट लाइनमा फोटो पत्रकारहरू रहने गरेका छन्। अगाडि अग्रपन्थीमा फोटो पत्रकार काम गर्छन्। यसका बीच फोटो पत्रकारहरू विशेष गरी आन्दोलनरत पक्ष र सरकार पक्षको टार्गेटमा पर्दै गएको छ। आफ्नो ज्यानै गुमाउनु पर्ने अवस्था छ। यसलाई समग्रमा हेर्दाखेरि र नेपालको वर्तमान अवस्थामा फोटो पत्रकारहरूको अवस्था कस्तो रहेको छ, यहाँबाट सुरुवात गरौँ न।
धन्यवाद क्वेसनको लागि। खास नेपालमा अहिलेको अवस्थामा हिजो जनयुद्धकालीन समयदेखि लिएर जनआन्दोलन सँगसँगै अहिले फेरि पनि यो 17 वर्षको अन्तरालपछि नेपाली मिडियामा जुन खालको द्वन्द्वात्मक सिर्जना स्थिति राजनीतिक पोलिटिकल सिनारीले गर्दाखेरि चाहिँ द्वन्द्व स्थापित भइरहेको छ। यो द्वन्द्व स्थापितको समयमा चाहिँ हामी डिजिटल प्रयोग गर्ने साथीहरू हिजो एनालग प्रयोग गर्नेले त एक खालको समस्या भोग्नुभयो, त्यो चिज पार गरेर आइसक्नु भएको छ। तर अहिले डिजिटल ग्याजेट्सहरू प्रयोग गर्ने साथीहरू र नजिक जाने र स्कुप मार्ने जुन फोटो डिजिटल फोटो छिटो छिटो क्याप्चर गर्ने, आफू अरूभन्दा म बेस्ट फोटो खिच्छु भन्ने खालका जुन मानसिक रूपमा साथीहरू लागि परिरहनु भएको छ, फिल्डमा खटिरहनु भएको छ, जो साथीहरूले चाहिँ डिजिटल मिडियाको प्रयोग सँगसँगै उहाँहरूले रिस्क पनि आफै पनि बेयर गरिरहेछ। र द्वन्द्व घटना घट्ने ठाउँहरूमा त्यो खालको चाहिँ सिर्जना के भन्छ, द्वन्द्व पक्ष द्वन्द्वरत पक्ष बिचमा अथवा आन्दोलन पक्ष र आज सुरक्षा निकायको बिचमा चाहिँ चपेटामा फोटो पत्रकारहरू प्रत्यक्ष रूपमा चाहिँ प्रभावित भइरहेका छन्। र फोटो पत्रकारहरूले पनि जुन आन्दोलनरत पक्ष छ उसको पनि राइट भ्यालु राम्रो चिजलाई चाहिँ क्याप्चर गर्नै पर्छ, उसको राइट्सको कुरालाई हामीले समाचारको माध्यमबाट दिने नै हो। र दोस्रो कुरा भने सुरक्षा निकायको पनि त कुनै कतिपय कुराहरू उहाँहरूको पनि एउटा भूमिका हुन्छ, त्यो भूमिकालाई पनि त हामीले प्रत्यक्ष रूपमा राइट्स कुराहरूलाई त देखाउन सक्नुपर्छ नि त। त्यस कारण द्वन्द्व सिर्जना भएको स्थितिमा र हामीले पत्रकारिता गर्ने हिसाबमा दुवै पक्षलाई लिएर हामी बिचमा काम गर्ने मान्छे हो, मिडिएटरको रूपमा दुवै पक्षको सन्तुलन समाचारहरू दिने त्यो खालको चाहिँ सन्तुलन वातावरण क्याप्चर गर्ने कुराहरू छ। र डिजिटल प्रविधि सँगसँगै छिटो छरितो काम गर्ने माध्यममा चाहिँ अलिकति साथीहरू हतारिएर काम गर्ने हो कि अथवा कुनै पनि सुरक्षा निकायसँग समन्वय नगरिकन त्यो ठाउँमा अन the spot जाँदाखेरि चाहिँ अन्धधुन्द घटनाक्रम घट्दै आफूलाई पनि क्षति पुग्ने भनेर जानकारी नभएर हो। र दोस्रो कुरा के हुन्छ भने उहाँहरूलाई कसरी सुरक्षित रहेर फोटो पत्रकारिता गर्ने त भन्ने कुराहरू नलेज पनि नभएर हो। र अहिलेको नयाँ जेनेरेसनहरूलाई चाहिँ त्यो कुराहरू सिकाउन आवश्यक पनि छ। र हामी आफैमा सुरक्षित रहेर कमसेकम हामीसँग क्यामेराको रूपमा चाहिँ अलिकति टेलिलेन्सहरू प्रयोग गर्ने कुराहरू, प्रविधिलाई अलिकति आत्मसात गरेर अलिकति आफू पनि सेफ्टी भएर त्यो ठाउँमा चाहिँ सुरक्षित रूपले चाहिँ पत्रकारिता गऱ्यौँ भने राम्रो पनि हुन्छ। र हामीले दुवै पक्षबाट जोगिनको लागि चाहिँ हामी आफू पत्रकार हो भने एउटा खालको चाहिँ स्वतन्त्र पत्रकार हो जसले चाहिँ राम्रो पक्षहरूलाई कैद गर्छ है भन्ने खालको चाहिँ त्यो विश्वास पनि लिनुपर्ने पर्ने हुन्छ। र दोस्रो कुरा के भने अहिले तपाईँको ठुला मिडियाहरूले एक खालको चाहिँ मिडियाको पोलिसी अन्तर्गत उहाँले समाचार दिनुहुन्छ र कुनै ठुलो मिडियाको मान्छे यो फलाना मिडिया छ त्यसलाई टार्गेट गरेर, व्यक्ति टार्गेट गरेर अथवा कोही मिडियामा नेगेटिभ कमेन्टहरू अथवा कोही समाचार आइदिइहाल्यो भने हाम्रो बारेमा नेगेटिभ समाचार मात्रै यसले प्रकाशित गर्छ, त्यसलाई यो मिडियालाई ठोक्नुपर्छ है, यो मिडियालाई कारवाही गर्नुपर्छ है भन्ने खालको त्यो खालको म्यासेजले पनि कतिपय कुराहरू चाहिँ अप्ठ्यारो सिचुएसन पारेछ। त्योबाट हामीले जोगिएर सन्तुलन रूपमा चाहिँ ब्यालेन्सको रूपमा चाहिँ हामीले समाचार सम्प्रेषण साथसाथै फोटो भिडियो आदान प्रदान गऱ्यौँ र समाचारको माध्यममा प्रकाशित गऱ्यौँ भने त्यो खालको चुनौतीबाट हामी जोगिन सक्छौँ जस्तो लाग्छ।
जस्तो पछिल्लो समय राजनीतिक घटनाक्रम देशको अलिकति गरम हुँदै जाँदाखेरि विभिन्न झडपका घटनाहरू छन्। यस्तो घटनामा विशेष गरी फोटो पत्रकारहरू अगाडि रहने गरेका छन्, फ्रन्ट लाइनमा रहेर काम गर्ने गरेका छन्। यसमा फोटो पत्रकारहरू विशेष गरी आन्दोलनरत पक्ष र सरकार वा प्रहरी पक्षबाट पनि टार्गेटमा पर्दै गरेको देखिन्छ। पछिल्लो समय विभिन्न चुनौती खेप्न बाध्य छन्। यसलाई चाहिँ जस्तो ज्यानै गुमाउन पर्ने सम्मको अवस्था आइरहेको छ, यसलाई न्यूनीकरण गर्न चाहिँ के गर्न सकिएला?
सबैभन्दा ठुलो कुरो अहिले तपाईँले हामीले राजावादीको घटनाक्रममा हामी आफ्नै साथी पनि सुरेश रजकलाई गुमाउन पुग्यौँ। त्यसै गरी हिजो मात्रै शिक्षक आन्दोलनमा पनि भएको घटनामा हाम्रा एकजना रिपोर्टर बहिनीलाई पनि आँखामा चोट लागेर गम्भीर रूपमा अशक्त हुनुभएको छ, होइन, घाइते हुनुभएको छ। उहाँहरूको म शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु। र सँगसँगै हामी फोटो पत्रकारिता र भिडियो पत्रकारिता अथवा पत्रकारिता काम गर्ने साथीहरूले चाहिँ हामीले फिल्डमा काम गर्दाखेरि सुरक्षाकर्मीसँगको एउटा समन्वयको अभावले र साथसाथै आफ्नो सेफ्टीको कुराहरूलाई पनि र पत्रकारलाई पनि रिपोर्टिङ गर्दा फिल्डमा जाँदाखेरि चाहिँ कमसेकम सुरक्षाको कस्तो खालको सुरक्षाहरू अपनाउने भन्ने कुराहरूको नलेज पनि नहुनु। र अहिले नयाँ पुस्ता जो साथीहरू आउनुहुन्छ एकदमै एग्रेसिभ रूपमा फिल्डमै प्रत्यक्ष रूपमा गएर तपाईँले देख्न सक्नुहुन्छ युट्युबमा अथवा मोबाइलमा अथवा फेसबुकमा लाइभ गर्ने जुन लहर पनि चलिआएको छ र जहाँ जहाँ उच्छृङ्खल गतिविधि बढी झडपहरू भएको छ त्यस्तो फोटो फिचर अथवा त्यस्तो फिचरहरू खिच्यौँ भने चाहिँ वाह वाह पाइन्छ अथवा टिआरपी बढी बढ्छ भन्ने खालको त्यो सन्देशले पनि एक खालको चाहिँ समस्या सिर्जना भएको पनि छ। र अर्को कुरा के छ भने एज अ सुरक्षा निकायहरूसँग पनि हामीले फिल्डमा फोटो पत्रकारिता गर्दा अथवा भिडियो खिच्दा अथवा लाइभ गर्दाखेरि कसरी समन्वय गर्ने त्यो खालको एउटा समन्वय गर्ने माध्यम पनि अलिकति मान्छे अहिलेको बेलामा चाहिँ टुटेको पनि देख्छु र त्यसलाई चाहिँ मध्यनजर गरेर अलिकति हामीले फिल्डमा काम गर्दाखेरि त्यो खालको माहौललाई पनि हामीले बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई।
जस्तो भिडमा पत्रकारिता गरिराख्दा विशेष गरी फोटो पत्रकारिता गर्दाखेरि आफ्नो क्यामेरा जोगाउनु पर्ने र आफ्नै ज्यानै जोगाउनु पर्ने चुनौती छ। तपाईँहरू आबद्ध रहेको सङ्गठनले चाहिँ पछिल्लो समय त्यो खालको तालिमहरू चाहिँ दिइराखेको छ कि छैन, के गर्दैछ एनएफपीजेले पछिल्लो समय?
अब राष्ट्रिय फोटो पत्रकार समूहमा काम गर्ने कति हामी फोटो पत्रकार साथीहरू हामी आफैमा पनि सुरक्षित तवरले, किनभने हामीले हाम्रो इन्टरनल ग्रुपमा म्यासेजमा पनि र सँगसँगै साथीहरूलाई यस्तो झडपको सिर्जना हुने ठाउँमा अथवा यस्तो हुलदङ्गा हुने ठाउँमा चाहिँ आफ्नो सुरक्षा आफैले फर्स्ट प्रायोरिटी आफ्नो सुरक्षा गर्ने हो। आफ्नो सुरक्षा र क्यामेराको सुरक्षा गरिसकेपछि मात्रै हामीले राम्रो पिक्चर्सहरू क्लिक गर्ने हो। र पहिला पहिलाको हुलदङ्गामा हामीले हाम्रो सेफ्टीको लागि चाहिँ हामीले अफिसियल रूपमा पनि फोटो पत्रकारको पहिचान हुने खालका ड्रेसहरू, फोटोहरू त्यो लगाउने, ज्याकेटहरू लगाउने त्यो खालको पनि व्यवस्था पनि गरेका थियौँ र अहिले पनि त्यो खालको त्यो चिजलाई चाहिँ हामीले क्यारी अन गर्नुपर्छ। र दोस्रो कुरा भनेको सुरक्षा निकायसँगको जो समझदारी, हुलदङ्गामा त कसले कसलाई एट्र्याक्ट गर्छ भनेको थाहा छैन होइन, त्यस कारण आफूले आफूलाई सजग पनि हुनु पऱ्यो र क्यामेरा सँगसँगै जोगाउनु पनि पऱ्यो। र त्यो बिचमा चाहिँ हामीले उहाँलाई के भन्छौँ भने सकेसम्म हुलदङ्गाबाट टाढै रहेर टेलिलेन्सहरू प्रयोग गरेर फोटो खिच्न सक्छौँ। स्कोपको नाममा चाहिँ नजिक गएर हुलदङ्गासँग बिचमा पर्दाखेरि आफूलाई पनि त्यो पीडा महसुस हुने गर्छ। त्यस कारण त्योबाट चाहिँ जोगिनको लागि चाहिँ हामीले बारम्बार हाम्रो साथीहरूलाई पनि अलिकति सजग रहेर काम गर्नुपर्ने, समन्वय गर्नुपर्ने त्यो खालको चाहिँ कुराहरू हामीले प्रस्तावहरू राखिरहेका छौँ र उहाँलाई जानकारी पनि गराइरहेका छौँ।
फोटो पत्रकारमा थुप्रै चुनौतीहरू रहेका छन्, यसका बीचमा अवसरहरू पनि रहेका छन्। पछिल्लो समय नयाँ पुस्ताहरूले फोटो पत्रकारिता आउनको लागि तपाईँको दृष्टिकोणमा के कस्ता अवसरहरू देख्नुहुन्छ?
अहिले यस्तो छ, अब डिजिटल प्रवेश, हिजो एनालग प्रवेशमा काम गर्ने केही सीमित मात्रामा जसलाई चाहिँ फोटो पत्रकारको रूपमा भन्दा पनि एउटा टेक्निकल पार्टमा लिने गरिन्थ्यो। तर आजको नयाँ पुस्ताहरू जो डिजिटल युगमा प्रवेश सँगसँगै उहाँहरू डिजिटल क्यामेरा लिएर फिल्डमा आउनु भएको छ, उहाँलाई कम्प्युटरको माध्यमबाट खिचेका फोटोहरूलाई राम्रो बनाउने, राम्रो गराउने, त्यसलाई चाहिँ अलिकति अलिकति आफूले पोलिस गरेर फ्रेमिङ नमिले पनि त्यसलाई गरेर चाहिँ पोस्ट प्रोडक्सनमा गएर राम्रो काम गर्ने एउटा वातावरण पनि सिर्जना भएको छ। साथसाथै च्यालेन्ज पनि छ, किनभने अहिले चाहिँ के भने डिजिटल प्रविधिले गर्दाखेरि चाहिँ मान्छे अन the spot हामीले तत्कालै मोबाइलमा चाहिँ फोटोहरू कपी गर्न सक्छौँ, वाइफाईको माध्यमबाट अथवा कार्ड रिडरको माध्यमबाट फोटोहरू कपी गर्छौँ र त्यसलाई तुरुन्तै मिडिया हाउसमा चाहिँ पब्लिसको लागि चाहिँ पठाउँछौँ र हाम्रा फोटोहरू धेरै प्रयोग भएका पनि छन्। हिजोको तुलनामा चाहिँ आज त्यो खालको अवसर पनि छ। साथसाथै अवसर सँगसँगै ग्याजेटको पनि त महँगो छ। हिजो सामान्यतया क्यामेरा किन्दाखेरि थोरै मूल्यमा राम्रो क्यामेरा किन्न सकिन्थ्यो, आज धेरै मूल्य तिरेर राम्रो क्यामेरा किन्नुपर्ने बाध्यता छ, जसले गर्दा हाम्रो त्यो क्यामेराको लागि लगानी गर्न पनि बाध्यता चाहिँ अप्ठ्यारो पनि सिचुएसन पनि छ। र त्यसलाई अब हामीले अहिलेको युवा पुस्तालाई, नयाँ जेनेरेसनले चाहिँ कमसेकम हिजोको फोटोहरू हेरेर र कुन फरक एङ्गलबाट डिफ्रेन्ट एङ्गलबाट राम्रो पिक्चर्सहरू क्लिक गर्न सकिन्छ, पर्याप्त समय पनि छ, जसले गर्दा उहाँले उत्कृष्ट फोटोहरू खिचेर त्यो फोटोलाई चाहिँ बहुमूल्य रूपमा अथवा धेरै मूल्यमा बेच्न पनि सक्नुहुन्छ र हामीले त्यो फोटोलाई धेरै ठाउँमा प्रयोग गर्नको लागि दिन पनि सक्छौँ। त्यो अवस्था चाहिँ सिर्जना भएको छ।
जस्तो नेपालमा मिडियाहरू पछिल्लो समय फस्टाइरहेको अवस्था छ, विशेष गरी डिजिटल मिडियामा अलिकति बढी सङ्ख्याहरू बढिराखेको अवस्थामा त्यसमा क्यामेराम्यान वा क्यामेराको नै भूमिका बढी देखिन्छ। यसमा चाहिँ जति पनि क्यामेराम्यान वा क्यामेरा पर्सन वा फोटो पत्रकारहरू छन् उहाँहरूको चाहिँ प्रोफेसनल चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
अहिले तपाईँले जुन कुरा राख्नुभयो जायज कुरा, यो कुरा चाहिँ मलाई पनि खड्केको विषय हो। र हामी डिजिटल युगमा प्रवेश सँगसँगै च्याउसरी निर्माण अथवा जो मिडियाहरू, डिजिटल मिडियाहरू चाहिँ सामान्यतया एउटा अनलाइनको लागि, एउटा युट्युबको लागि, एउटा फेसबुकको लागि, एउटा सर्ट्सको लागि, एउटा रिल्सको लागि पनि मान्छेहरू सडकमा चाहिँ क्यामेरा बोकेर आउने, मोबाइल बोकेर आउने, म पत्रकार हो भनेर त्यो खालको चाहिँ मान्छेहरूलाई दम्ब सिर्जना हुने होइन। त्यसले गर्दाखेरि चाहिँ ट्रस्टी जुन विश्वास छ नि, विश्वसनीयता चाहिँ केही कमी भएको देखिन्छ। किनभने हामीले सर्टेन टाइम जस्तो हिजो सामान्यतया दैनिक पत्रिकाहरूको त्यो जुन वर्थ भ्यालु थियो, तर आज डिजिटल मिडियाको सामान्यतया आज एकछिन आउँछ, डिजिटल मिडिया एकछिन केही सर्टेन चिज रमाइलोको लागि अथवा भ्युवर टिआरपी वृद्धिको लागि अथवा त्यसबाट केही सर्टेन आम्दानी भइहाल्छ र त्यसलाई चाहिँ मैले बुम गरिहालौँ नि त, क्यास गरिहालौँ नि त भन्ने खालको हतारमा मान्छेले चाहिँ जुन फोटो भिडियोहरू समाचारहरू सम्प्रेषण गरिरहेको छ, त्यसले गर्दा ब्याकफायर पनि भएको स्थिति पनि छ र त्यसले द्वन्द्व सिर्जना गर्ने अवस्था पनि अहिले चाहिँ निर्माण भइरहेको छ। त्यस कारण के लाग्छ भने अहिले नयाँ न्यू मिडियामा काम गर्ने साथीहरू एकदमै अनप्रोफेसनल पनि देखिन्छ। तपाईँले देख्न संसदमा तपाईँले कतिपयहरूको देख्न सक्नुहुन्छ होइन, सम्माननीय व्यक्तित्वहरूसँगको दिने फोटो दिने कुराहरू भयो, भिडियो लिने कुराहरू भयो, उहाँहरूलाई क्वेसन सोध्ने कुराहरू भयो होइन, अपरिपक्वता भन्ने कुराहरू, त्यो कुराहरू चाहिँ के हो भने जल्दो बल्दो घटनाहरूले पनि हामीलाई देखाइरहेको छ र त्यसमा सजग हुनु आवश्यक पनि छ। र कस्ता खालका मान्छेहरूलाई चाहिँ कुन क्याटेगोरीमा पत्रकारिताको कुन क्याटेगोरीको नर्म्सहरू सिकाउनु पर्यो र तालिमको अभाव पनि छ, जसले गर्दा चाहिँ त्यो मान्छेहरूलाई चाहिँ हामीले व्यावसायिक रूपमा कन्भर्ट गर्नलाई केही समय लिए तापनि त्यसलाई सिकाउन पनि जरुरत छ जस्तो लाग्छ मलाई।
पछिल्लो समय न्यू मिडियाको रूपमा मिडियाहरू आइराख्दाखेरि फास्ट रूपमा पनि न्युज सम्प्रेषण गर्ने होइन, द्रुत गतिमा अगाडि दिने भन्ने छ। त्यसमा चाहिँ विशेष गरी मोजो अर्थात् मोबाइल जर्नालिजमले पहिलो स्थान पाएको छ। समाचार त्यहीँ तयार हुन्छ, क्लिक्क फोटो खिचेर समाचार हालिहाल्ने चलन अहिले पछिल्लो समय बढिराखेको छ। यसमा विशेष गरी तपाईँ फोटोग्राफी लाइनको हुनुहुन्छ र यसले चाहिँ त्यो खालको मोबाइलबाट खिचेर हालेको फोटो र क्यामेराबाटै हालेको फोटोमा चाहिँ के फरक पाउन सकिन्छ?
यही कुरा चाहिँ अहिले विशेष गरी खड्केको समय नै हो, किनभने मान्छेले मसँग मोबाइल छ, हामी व्यावसायिक फोटो पत्रकारिता गर्ने मान्छेहरूले मोबाइलबाट खिचेको फोटो र क्यामेराबाट फोटो खिचेको क्वालिटीमा डिफ्रेन्स छ इन the sense. तर तपाईँले तत्काल एउटा अनलाइनमा फोटो राख्नुहुन्छ, सामान्यतया मोबाइलले खिचेको चलिहाल्छ नि, किनभने हामी अहिले पनि काम चलाउको रूपमा चाहिँ पत्रकारिता गरिरहेको छौँ। मोजो भन्छौँ, मोबाइलले होला फास्ट सर्भिस दिएला, समाचार मोबाइलमा टाइप गरिन्छ, मोबाइलमा रेकर्ड गरिन्छ, फोटो मोबाइलले खिचिन्छ, तर क्यामेरा किन बोक्ने त भन्ने खालको मान्छेको सेन्स पनि छ। र म प्रायः चाहिँ जिल्लाहरूमा पनि त्यो देख्छु, साथीहरूलाई, जिल्लामा काम गर्ने साथीहरूलाई पनि देख्छु, यत्रो गरौँ क्यामेरा किन बोक्ने? एज ए प्रोफेसनल भइसकेपछि, एज अ प्रोफेसनल म फोटो जर्नलिस्ट हो भने म 24 our professional camera लिएर नै काम गर्छु। मलाई मसँग पनि मोबाइल छ, मैले पनि त्यो राम्रो मोबाइल मसँग छ, तर मलाई के भने मैले क्वालिटी बुझ्छु नि त, क्वालिटी के हो त भने इन the sense क्वालिटीलाई चाहिँ हामीले पहिलो प्राथमिकता राखेर व्यावसायिक फोटो पत्रकारहरूले काम गर्नुहुन्छ। तर एज अ मोबाइल जर्नलिजम गर्ने साथीहरूले चाहिँ मोबाइललाई नै सजिलोको माध्यमले मात्रै मोबाइलले फोटो खिचेर त्यसलाई युज टुको लागि मात्रै त्यो प्रयोग गरेर देख्दाखेरि चाहिँ क्वालिटी क्यामेराको डिजिटल क्यामेरासँग क्वालिटीको कम्प्रोमाइज मोबाइलले गर्न फुलफिल गर्न सक्दैन। त्यस कारण त्यो चिजहरूलाई चाहिँ हामीले सकेसम्म अभोइड गर्नुपर्छ भन्ने लाग्छ। र व्यावसायिक फोटो पत्रकारले खिचेको फोटोको क्वालिटी मापन गुणस्तर देख्ने कुरा तपाईँले देख्न पनि सक्नुहुन्छ अनलाइन मिडियामा पनि, र मोबाइलले खिचेको फरक एङ्गलहरू पनि हुन्छ। र मान्छेलाई के भने मोबाइलले गर्दा अलिक अल्छी चाहिँ बनायो कि भन्ने चाहिँ मेरो त्यो चाहिँ सोच छ।
आज विशेष गरी पत्रकार भन्ने बित्तिकै प्रेस कार्ड, क्यामेरालाई नै देखिएपछि मात्रै यो पत्रकार हो भनेर पहिचान गर्न सकिन्छ। तर आज पत्रकारहरू मोबाइल मात्र ठडाएर पत्रकारिता गरिराखेको अवस्था छ। अब यो क्यामेरामा लान चाहिँ के गर्न पर्ला? पत्रकारहरू किन अल्छी भएकै हुन् त क्यामेरा चलाउनलाई?
अब अहिले यस्तो छ, अहिलेको डिजिटल जमानाले के भन्छ, वान म्यान आर्मीको रूपमा समाचार लेख्ने, भिडियो खिच्ने, फोटो खिच्ने, मोबाइलमा चाहिँ सम्पादन गर्ने खालको हिसाबले चाहिँ टेक्निकली पार्टमा चाहिँ मोबाइलले छिटो सरितो, मैले अघि पनि भने छिटो सरितो पनि बनाएको छ। तर व्यावसायिक रूपमा उसलाई एउटा जिम्मेवार पत्रकार अथवा जिम्मेवार फोटो पत्रकार बन्नको लागि त इक्विपमेन्ट साथमा हुनु पऱ्यो नि त, राम्रो ग्याजेट हुनु पऱ्यो नि त, जसले गर्दा क्वालिटी आउँछ। जसले आज हामी स्टुडियोमा पनि राम्रो क्यामेरा प्रयोग गरेर भिडियो खिचिरहेको छौँ, हामी मोबाइलले पनि खिच्न सक्छौँ, तर हामीले त्यो क्वालिटी कम्प्रोमाइज गर्न नपर्ने होस् भनेर नै व्यावसायिक फोटो पत्रकारलाई राम्रो क्यामेरा युज गर्नुपर्छ। हामीले समाचार लेख्दाखेरि कमसेकम मोबाइलभन्दा ल्यापटपमा लेख्यौँ भने पनि त्यो ग्याजेटमा कमसेकम ह्रस्व दीर्घ थाहा हुन्छ, समाचार एउटा छ, हेडिङ एउटा छ, कहीँ न कहीँ मिस्टेक त छ नि त। त्यो छिटो गर्ने बहानामा चाहिँ कहिलेकाहीँ गलत सन्देशहरू पनि प्रभाव भइरहेका छन्। कहिलेकाहीँ तपाईँले देख्न सक्नुहुन्छ कुनै मिडियामा मान्छे एउटा व्यक्तिको फोटो पोस्ट गर्नुपर्ने हतारमा अर्को व्यक्तिको फोटो पनि पोस्ट भएकै छ होइन। त्यो अन्नेसेसरी चिजहरू त्यस्तो मोबाइलबाट पनि छिटो छिटो गर्दा ल्याकिङ हुने कुराहरू पनि छ। सँगसँगै प्राइभेसी कुराहरूलाई पनि त्यो चिजमा चाहिँ पोस्ट हुन जान्छ। कहिलेकाहीँ कुनै मान्छेको फ्यामिली कुनै अफिसियल पोस्ट तपाईँले मोबाइलमा चलाइरहनु भएको छ, त्यो पोस्टमा चाहिँ फ्यामिली फोटोहरू चाहिँ कहिले पोस्ट भएको पनि हामीले कतिपय घटना देखाएको छौँ। त्यो चिजहरूलाई चाहिँ भोलि सच्याउनुभन्दा आज सजग हुनु र व्यावसायिक रूपमा त्यसलाई चाहिँ हामीले पत्रकारिताको रूप माध्यमबाट व्यावसायिक ठाउँबाटै, किनभने अफिसियली डेस्कबाट नै त्यो चिज गर्दाखेरि चाहिँ कमी कमजोरीहरूलाई सुधार गर्न पाउने एउटा पक्ष पनि मजबुत हुन जान्छ जस्तो लाग्छ मलाई।
नेपालको परिवेशमा पछिल्लो समय फोटोको कपिराइटको इस्यु बढ्दो छ, तर यो मुद्दाहरू चाहिँ कम पर्ने गरेका छन्। यो फोटो राइट्सलाई चाहिँ कपिराइटलाई कसरी हेर्नुहुन्छ तपाईँले?
म एज अ राष्ट्रिय फोटो पत्रकार समूहको अध्यक्षको हैसियतले र सम्पूर्ण फोटो पत्रकारहरूलाई पनि हामीले म्यासेज कन्भे गरेका थियौँ। योभन्दा अगाडि हामीले नाफासँग मिलेर एउटा कपिराइट्सको विषयमा एउटा बहस पनि चलाउने सुरुवात पनि गरिरहेछौँ। र पछिल्लो समय नेपालमा तपाईँले गीत सङ्गीतको कपिराइट्स हेर्नुहोस् त, बसमा गीत गुन्ज्यो भने पनि कपिराइट्सको मूल्य पैसा आउने भन्ने कुराहरू पनि गरिरहेछ। तर हामी व्यावसायिक, हाम्रो आर्ट, यो फोटो भनेको आफैमा आर्ट हो, कला हो। त्यो कलालाई कसरी सङ्ग्रहित गर्ने, हामीलाई एउटा फोटो कला सङ्ग्रहित गर्नलाई हामीलाई कति खर्च छ, हामीले दसौँ लाख बिसौँ लाख रुपियाँ क्यामेरा फोटो खिच्छौँ, त्यसलाई इजिली मान्छे कपी पेस्ट पनि गरिरहेछन्। र समाचार योग्य फोटोहरू तपाईँले देख्नुहुन्छ, कतिपय बाइलाइनको फोटोहरू पनि इरेज गरेर अथवा ट्यागैसहित क्रप गरेर चाहिँ अन्य मिडियाले प्रयोग गरेको पनि देख्न सक्नुहुन्छ होइन।
क्रप गर्ने समस्या।
त्यो अल्छीको पराकाष्ठा नै हो जस्तो लाग्छ। किन अर्को कुरा के भने छिटो छरितो नाममा चाहिँ गुगलमा सर्च गरेर इजिली गुगलमा फोटो पाइहाल्छ, त्यो फोटो चाहिँ प्रयोग गरिदिइहालौँ त समाचारमा, उसले भन्दा म छिटो ब्रेकिङ गरिदिन्छु, छिटो कपी पेस्ट गरिदिन्छु भन्ने खालको त्यो खालको म्यासेजले पनि कपिराइटको इस्युमा आएको छ। र पछिल्लो समय केही मिडियामा हामी काम गर्ने साथीहरूले पनि एकले अर्काको मिडियामा कपी गरेको फोटोलाई चाहिँ इस्युज बनाएर हामीले आवाज पनि उठाउँदै आएका छौँ। केही सर्टेन साथीहरूले चाहिँ अब हाम्रो नेपालको कानुनमा चाहिँ मैले पछिल्लो समय अलिकति अनुसन्धान सँगसँगै अध्ययन गर्दाखेरि चाहिँ दुई पक्षको फोटो प्रयोग भइहाल्यो भने समझदारीमा चाहिँ मिलो महत्त्वमा चाहिँ त्यसलाई समस्या सुल्झाउने भन्ने कानुन छ। त्यस्तो कानुनले पनि कहीँ यस्तो हाम्रो फोटो पत्रकारिताको चाहिँ फोटोको कपिराइट्सको चाहिँ न्याय गर्ला त भन्ने कुराहरूको क्वेसन खडा छ। र अब हामी अग्रज फोटो पत्रकार, फोटोग्राफर र हामी अहिले जेन्युनली फोटो पत्रकारिता, व्यावसायिक फोटो पत्रकारिता गर्ने साथीहरूले चाहिँ आवाज उठाउनु पर्ने आवश्यकता छ, जसले गर्दाखेरि चाहिँ फोटो कपिराइट्सको विषयमा अलिकति हामीले त्यसलाई माहौल गरम गऱ्यौँ भने अनि त्यसपछि संसदमा गएर कानुन निर्माणको प्रक्रियामा चाहिँ दण्ड जरिवानाको पुरस्कृत गर्ने त्यो खालको माध्यम कानुन निर्माण भयो भने मात्रै मान्छेलाई ए यसको फोटो मैले कपी गर्दाखेरि यति दण्ड जरिवाना हुन्छ है भन्ने खालको प्रावधानले चाहिँ कानुन निर्माण भयो भने अलिकति सजगता अप्नाउन सकिन्छ कि भन्ने हेतुले अहिले तत्काल पछिल्लो समयमा वैशाख 13 गते हामीले जुन कार्यक्रम मनायौँ, गोरखापत्रले पनि यो विषयमा अलिकति उठान गरेको छ र हाम्रा अग्रज पत्रकार, फोटो पत्रकार गुरुहरू एज अ सिनियरहरू पनि भर्खरै अब चाहिँ कपिराइट्सको विषयमा हामी बोल्नुपर्छ है, हामी पछाडि नजाउँ भनेर अलिकति माहौल पनि तान्दैछ र यो विषयलाई हामी पछाडि फेरि पनि अलिकति एग्रेसिभ रूपमा ल्याउने प्रयास गर्नेछौँ।
एउटा फोटो पत्रकारले फोटो कर्मबाटै आफ्नो जीविकोपार्जन गर्न सक्ने आधार छ त नेपालमा?
पछिल्लो समय चाहिँ फोटो पत्रकारिता गरेर नै जीविकोपार्जन गर्न सकिन्छ भन्ने चाहिँ I don't believe. किन अहिलेको महँगी हेर्नुहोस्, क्या ग्याजेटको मूल्य हेर्नुहोस् र हाम्रो पसिनाको मूल्य हेर्नुहोस् र हामीले यो एउटा फोटो खिच्नको लागि सामान्यतया हामीले कति मेहनत गर्छौँ त्यसको मूल्य अहिलेसम्म पारिश्रमिक पाएको जस्तो लाग्दैन। र कतिपय मिडिया हाउसमा अहिले पनि तपाईँको 6 महिना, 5 महिना, 3 महिना फोटो पत्रकारले आफ्नो मासिक ज्याला पनि पाउन नपाएको अवस्था पनि छ। र हामी त्यसको हिजो कोभिडको पिरियडमा हामी दुःख पायौँ, त्यो कोभिडले हामीलाई एक धक्का दियो, हामी पछाडि पऱ्यौँ र आज हामी त्यो व्यावसायिक फोटो पत्रकारिताको रूपमा चाहिँ काम गरिने साथीहरू मिडिया हाउसबाट कटौतीको रूपमा प्रयोग गरिरहेछौँ। किनभने एजेन्सीले फोटोहरू दिन थाले, जस्तो रासस जस्तो सरकारी निकायले फोटो दिन्छ, प्राइभेट कम्पनीहरूको जस्तो नेपाल फोटो लाइब्रेरी भन्ने अहिले स्थापित साथीहरूले आफूले काम गरिरहनु भएको छ, त्यहाँ व्यावसायिक साथीहरूले केही सर्टेन हदमा फोटोको सेवा दिनुभएको छ भने अब त्यो मिडिया हाउसबाट फोटो पत्रकार त जस्ट एकजना इन्टरभ्यू खिच्नु पऱ्यो भने त्यो फोटो पत्रकार दिने, अरूलाई सबैलाई निकाल्ने भन्ने खालको त्यो खालको माहौल पनि सिर्जना भइरहेछ। त्यस कारण हामीले हाम्रो व्यावसायिकता गरेर फोटो पत्रकारिता मात्रै गरेर हामी जीविकोपार्जन गर्ने स्थिति पनि छैन। र सँगसँगै म साथीहरूलाई के भन्छु भने हामीले एउटा फोटो पत्रकारले मासिक महिनाको 20 देखि 40 हजार रुपियाँ स्यालेरी खान्छौँ, त्यो स्यालेरी खानालाई 5 देखि 10 लाख रुपियाँ क्यामेरा इक्विपमेन्ट प्रयोग गर्नुपर्छ। त्यो किनेर त्यो जब त्यो किनेर त्यसको हामीले स्यालेरी खानु पर्यो त्यो क्यामेरा बिग्रिन सक्ने स्थिति छ, त्यसले हामीलाई कसरी सर्भाइभ गर्ला। त्यस कारण म अन्य साथीहरूलाई भन्छु व्यावसायिक रूपमा हामीले फोटो पत्रकारिता गरे पनि फोटोग्राफीबाट पनि हामीले केही कामहरू गरेर आफूलाई सस्टेन गर्नुपर्ने बाध्यता चाहिँ अहिले भोगिरहेछौँ।
एउटा फोटो पत्रकारमा चिलको जस्तो आँखा, घोडाको जस्तो शक्ति अनि त्यसपछि बकुलाको जस्तो धीरता हुनुपर्छ भन्ने भनाइ छ। आजका फोटो पत्रकारमा त्यो देखिन्छ त?
अब तपाईँले भनिहाल्नुभयो किन फोटो पत्रकारमा एउटा मान्छेलाई भनेको इन्ट्रेस्टको कुरा पनि हो, र दोस्रो कुरा धैर्यताको पनि कुरा हो, तेस्रो कुरा लगनशीलताको पनि कुरा हो। किन फोटो त्यसै राम्रो आउँदैन, त्यसै उत्कृष्ट फोटोग्राफर बन्दैन, किनभने उसले खिच्ने, उसले आफ्नो कलाकारितालाई निखार्नुपर्छ। र आज ठुलो ग्याजेट किनेर ऊ ठुलो फोटो पत्रकार हुन्छ भन्ने पनि लाग्दैन। त्यस कारण हामीले के लाग्छ भने आफ्नो यो फोटो भनेको एउटा कला हो, आर्ट हो, जुन आर्टलाई हामीले सचित्र क्यामेराको माध्यमबाट, एउटा लाइट प्रकाशको माध्यमबाट जुन तस्बिरहरू खिच्छौँ त्यो तस्बिर सजीव हुनुपर्छ, त्यो तस्बिर बोल्नुपर्छ, पत्रकारिताको मात्रामा चाहिँ माध्यममा चाहिँ त्यो समाचार योग्य हुनुपर्छ भन्ने कुराहरूलाई हामीले विशेष प्राथमिकता राखेर हामीले मेहनत गर्नुपर्छ। किनभने हामी 20 वर्ष यो फिल्डमा काम गर्ने आफ्नो मेहनतले पनि आएको र धैर्यता पनि हुनुपर्छ र साथसाथै क्रिएटिभिटीको लागि र क्विक डिसिजन गर्न सक्ने क्षमता पनि एउटा फोटो पत्रकार लिनुपर्छ। र फोटो कतिखेर कुन माध्यममा खिच्ने भन्ने कुराहरू चाहिँ कमसेकम फोटो पत्रकारिताको पनि नर्म्स र भ्यालु छ नि त, त्यसलाई पनि बुझ्नु जरुरी छ, जसले गर्दा चाहिँ हामी उत्कृष्ट फोटोग्राफी र फोटो पत्रकारिता गर्न सक्छौँ।
राष्ट्रिय फोटो पत्रकार समूह एनएफपीजे देशभरका धेरै जिल्लाहरूमा तपाईँले आफ्नो शाखा विस्तार गरिसक्नु भएको छ। यसरी विस्तार गरिराख्दाखेरि जिल्ला स्तरमा वा मोहसल्फमा जुन पत्रकारिता गरिराखेका पत्रकारहरूको चाहिँ फोटो पत्रकारिताप्रतिको उत्साह कतिको पाउनु भएको छ र कसरी प्रोफेसनल तरिकाले काम गरिराख्नु भएको छ, के पाउनु भएको छ तपाईँले?
अहिले मोफसलमा काम गर्ने केही सर्टेन व्यक्तिहरू जो फोटो पत्रकारिताको लागि अथवा मल्टिमिडियामा काम गर्नुहुन्छ, त्यो साथीहरूले व्यावसायिक रूपमा छिटफुट रूपमा जिल्लामा पनि अलिकति व्यावसायिक रूपमा काम गर्ने र त्यसलाई आम्दानीको स्रोतमा चाहिँ उसले बुझेको छ, अलिकति राम्रो राम्रो ग्याजेटहरूले प्रयोग गर्न जानेको छ, त्यो साथीहरूले चाहिँ व्यावसायिक रूपमा काम गरेको देखिन्छ। अदरवाइज पत्रकारिताको रूपमा जिल्लामा सामान्यतया अनलाइन चलाउने, सामान्यतया पत्र पत्रिका प्रकाशन गर्ने साथीहरूले चाहिँ मोबाइलमै उहाँहरू अहिले पनि, किनभने मैले अघि नै भने यहाँहरूलाई फोटो क्यामेरा बोक्नलाई झन्झट छ, उहाँको क्यामेरा 2 लाखको क्यामेरा दराजमा छ, तर उहाँ मोबाइल 2 लाखको आइफोन बोकेर फोटो पत्रकारिता गर्नुहुन्छ। र उहाँले के कुरा बुझ्नु भएन भने फोटो क्यामेराले खिच्दाखेरिको क्वालिटी बुझ्नु भएन, र उहाँले जहिले पनि आफूलाई कम्प्रोमाइजमा काम गर्ने वातावरणमा चाहिँ उहाँ आफू रमाइरहनु भएको छ। त्यस कारण व्यावसायिक फोटो पत्रकारले भोलि खिचेका पिक्चर्सहरू अहिले हामीले हरेक शाखाहरूमा म साथीहरूलाई भन्छु, तालिम पनि दिइरहेछौँ हामीले, त्यो कुरा अपडेट पनि गराइरहेछौँ। त्यस कारण व्यावसायिक फोटो खिच्दाखेरि त्यो फोटो आर्काइभ हुँदाखेरि भोलि त्यसको भ्यालु पनि बढ्न जान्छ। र सामान्यतया मोबाइलमा आज खिच्यो, एउटा फोटो प्रयोग गरेर अरू सबै डिलिट गर्नुपर्ने स्थिति छ, किनभने त्यसको त मोबाइलमा आर्काइभ गर्न सक्ने क्षमता कम हुन्छ। र सँगसँगै मान्छेले मोबाइलको ग्याजेटमा सामान्य हेर्दाखेरि फोटो आहा राम्रो आयो भन्ने हुन्छ, तर त्यो चिज कम्प्युटरमा प्रयोग गर्दाखेरि त राम्रो क्वालिटी देखिँदैन। त्यस कारण के भने कतिपय साथीहरू चाहिँ के कस्तो लाग्छ भने हामीले फोटो पत्रकारिता गर्दै गर्दा गुणस्तरलाई, क्वालिटीलाई चाहिँ पहिलो प्राथमिकता राखेर काम गऱ्यौँ भने भोलि त्यो फोटोको मूल्य पनि त त्यो अनुसार पर्न जान्छ नि त। ल त्यसलाई आर्काइभिङ कसरी गर्ने भन्ने कुरा नै छ। र जिल्लामा साथीहरूको प्रायः चाहिँ के छ भने हामी गएर सिकाउँछौँ, अनि उहाँले सिकाइसक्नुहुन्छ, सिकाइसकेपछि फेरि त्यो उहाँहरूले चाहिँ जति दिन सिकाइयो त्यो दिन चाहिँ ओहो क्यामेरा बोक्ने जाँगर पनि लाग्छ, इच्छा पनि लाग्छ। साथसाथै अब त्यसपछि फेरि बिस्तारै उहाँको बानी चाहिँ के भने मोबाइलमा मोजोमै गयो, किनभने उहाँलाई अल्छी लाग्छ, क्यामेरा किन बोक्ने, भारी किन बोक्ने, किन जिल्लामा त गाउँ तराई पहाड हिमाल जस्तै डाँडा काँडाको चढ्नु पर्ला, अन्त क्यामेरा रिस्क लिनुभन्दा मोबाइल बोकेर हिँडौँ, मोबाइलले पनि भइहाल्छ, किन त्यसलाई झन्झटिलो हिसाबमा चाहिँ लिएको कारणले गर्दाखेरि चाहिँ अलिकति मोफसलमा चाहिँ त्यो खालको समस्याहरू देखिरहेका छ।
पछिल्लो समय मिडिया हाउस र फोटो पत्रकार बिचको एउटा कुरा नै रहन्छ, त्यसमा चाहिँ मिडिया हाउसहरूले विशेष गरी फोटो पत्रकारको आफ्नै क्यामेरा ल्याओस्, आफ्नै क्यामेरा चलाओस् भन्ने चाहन्छ मिडिया हाउसले।
हो,
त्यसका बीच पत्रकारहरूले त्यो रिस्क लिइराखेका छन्, आफ्नै क्यामेरा प्रयोग गर्ने मिडिया हाउसहरूको लागि आफ्नै फिल्डमा जाँदाखेरि टुटफुटको समस्या, त्यसको इन्सुरेन्स नहुने अवस्था, कतिपय फोटो पत्रकारकै इन्सुरेन्स नहुने अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
राम्रो क्वेसन सोध्नुभयो, किनभने हामी व्यावसायिक रूपमा अहिले पनि नेपाली मिडियाहरूमा काम गर्ने साथीहरूले आफ्नै लगानीमा क्यामेरा किन्नुपर्ने बाध्यता छ र सँगसँगै क्यामेरा किनिसकेपछि पनि त्यसलाई प्रयोग गर्ने कुराहरूदेखि लिएर मिडिया हाउसले दबाबमा जस्तो हुलदङ्गामा गएर फोटो खिच्नुपर्ने हुन्छ, आन्दोलनको क्रममा कतिपयहरू टुटफुट हुनसक्छ, न क्यामेराको इन्सुरेन्स पनि नभएको हुन्छ। किनभने हामीले हाम्रो बानी चाहिँ के भने व्यावसायिक फोटो पत्रकारले कमसेकम क्यामेराको इन्सुरेन्स गर्न सक्ने आफूमा पनि त्यो लागत राख्नुपर्छ जस्तो लाग्छ। तर अब हामीलाई चाहिँ के लाग्छ भने क्यामेराको मूल्य हेरिन्छ, महँगो छ, त्यस कारण त्यसलाई भ्याट बिना भ्याटको चाहिँ सस्तो प्राइसमा चाहिँ क्यामेरा किन्ने, ग्याजेट्स किन्ने त्यो खालको चाहिँ माहौलहरू सिर्जना भइरहेछ, अहिले पनि त्यो छ। तर अब अहिले चाहिँ हामीले के भन्छौँ भने जस्तो हामीले फोटो पत्रकारको क्यामेरा किन्दाखेरि चाहिँ जस्तो ग्लोबल लाइन ब्याङ्कसँग हामीले बिना धितो 5 लाखसम्मको क्यामेराहरू किन्न सक्ने प्रावधान राखेको छ। त्यो प्रावधानमा के छ भने भ्याट बिल अनिवार्य किन्नुपर्ने छ है, त्यसको इन्सुरेन्स गर्नुपर्ने छ है भन्ने खालको प्रावधानले गर्दाखेरि साथीहरू अलिक हिचकिचाहट छन्, किनभने महँगो किन तिर्ने, आफूले क्यामेरा किन्नुपर्ने छ, महँगो किन तिर्ने भन्ने खालको त्यो खालको म्यासेजले पनि गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो समय पनि छ। सँगसँगै अब हामीले हाम्रो क्यामेरा सुरक्षाको लागि त मिडिया हाउसले त हामीलाई त प्रयोग गरिरहेछ नि त, हामी तलब नपाएर पनि काम गरिरहेछौँ। तपाईँले अस्ति भर्खरै हाम्रो सुरेश रजकजी बित्नुभयो होइन, उहाँलाई दुःखको कुरा, उहाँले 10 महिनाको स्यालेरी पाउनु भएको रहन्छ। त्योभन्दा अगाडि तपाईँले हाम्रो अर्को एकजना नुवाकोटकै पत्रकार साथी, नाम मैले बिर्सेँ, श्यामसुन्दर पुरासैनी बित्दाखेरि पनि उहाँले पनि 8-10 महिनाको तलब नपाएको भन्दा दुःख लाग्यो क्या।
श्यामसुन्दर पुरासैनी।
त्यस कारण के भने हामी हाम्रो रोजगारी मासिक आम्दानीकै लागि पनि आफूले लगानी गरेर पनि मिडिया हाउसलाई काम गर्ने पनि बाध्यता पनि छ, जसले गर्दाखेरि चाहिँ हामी आफूमा फोटो पत्रकार आफूमा सन्तुष्ट नहुनुपर्ने त्यो कारणले पनि अलिकति अप्ठ्यारो समय सिर्जना पाइरहेको छ।
एनएफपिसीले चाहिँ पछिल्लो समय फोटो पत्रकारिताहरूको प्रोत्साहनको लागि के कस्ता काम गरिराखेको छ?
राष्ट्रिय फोटो पत्रकार समूहले चाहिँ अब हामीले प्रत्येक समयअनुसार जस्तो तालिमहरूको सिर्जना एक खालको हामीले जिल्लामा, केन्द्रमा र हामी आफै पनि केन्द्रीय टिममा पनि एक खालको तालिमले चाहिँ अपडेट गर्नुपर्छ है, प्रविधि मैत्री हुनुपर्छ है भन्ने कुरालाई पनि हामीले प्रायोरिटीमा राखेका छौँ। किन हामी आफै पनि सिक्नुपर्छ, म आफै पनि सिक्दैछु, किनभने एक अर्काले सिक्ने सिकाउने प्रक्रियामा चाहिँ नयाँ कुराहरू जान्ने कुराहरू हुन्छ। किन डिजिटल प्रविधि हरेक समय चाहिँ त्यो डिजिटलले चाहिँ हामीलाई नयाँ कुरा सिकाउँदै ल्याइरहेको पनि छ। र त्यो सिक्ने सिकाउने क्रम एउटा पहिलो प्राथमिकता छ। दोस्रो कुरा भनेको चाहिँ म 2065 सालमा यो संस्थाको सदस्यता लिएको मान्छे हो र 2073 सालमा आइसकेपछि चाहिँ संस्थागत रूपमा फोटोमा काम गर्ने अग्रजहरूले पाएको दुःख र हामीले गरेको मेहनत र हाम्रो सम्मानमा कुनै पनि त्यस्ता कुनै पनि सङ्घ संस्थाले चाहिँ फोटो पत्रकारलाई सम्मान गर्नुपर्छ भन्ने कुरा, कुनै पुरस्कृत गर्नुपर्छ भन्ने कुरा राखेको देखिनँ मैले।
र जतिखेर मलाई चाहिँ के लाग्यो भने हामीले हाम्रो सम्मान चाहिँ हामी आफैबाट सुरुवात गर्नुपर्छ। तपाईँले देख्नुहुन्छ होला पत्रकार महासङ्घमा विधागत रूपमा सम्मानको मान्छेले खाता लगाएर पैसा पुरस्कृत गर्छन्, युवादेखि वृद्धसम्म होइन, सबै चिजलाई गर्छ। तर फोटो पत्रकारलाई खोइ त अहिलेको डिजिटल युग, यो 5 वर्षको युगमा डिजिटल प्रवेश सँगसँगै छिटो छरितो फोटो चाहिन्छ, समाचार फोटो बिनाको समाचार जान छोडे, अनलाइनमा सबै फोटो राख्छ, भिडियोमा सबै, मल्टिमिडियामा सबै फोटो पत्रकार, ए अब चाहिँ आवश्यकता रहेछ है भन्ने खालको महसुस भयो। बल्ल अहिले आएर ए फोटो पत्रकार पनि छ है भन्ने खालको चाहिँ माहौल चाहिँ भने हाम्रो संस्थागत रूपमा हामीले आवाज उठाउँदै आयौँ र विभिन्न कार्यक्रमहरू गर्दै आयौँ। र हामीले आवाज उठाउने कुरामा होला केही कमी कमजोरी हाम्रो आफ्नो ठाउँमा पनि छ, तर अब हामी थोरै पत्रकार साथी, फोटो पत्रकार साथीहरू एकजुट हुन नसकेको स्थिति पनि छ। टुटफुटले गर्दाखेरि त्यो खालको वातावरण पनि सिर्जना भइरहेछ। र अहिले चाहिँ पछिल्लो समय चाहिँ राष्ट्रिय फोटो पत्रकार समूहले चाहिँ कमसेकम प्रत्येक वर्ष चाहिँ राष्ट्रिय फोटो पत्रकारिता दिवस वैशाख 13 गते पर्छ, त्यो दिवसमा चाहिँ हाम्रा साथीहरूलाई पुरस्कृत गर्न पाइयो अथवा सम्मान गर्न पाइयो भने चाहिँ त्यो खालको एउटा लिगेसी पनि ट्रेन्ड बस्छ र सँगसँगै त्यसको भ्यालु पनि एड हुँदै जान्छ भन्ने उद्देश्यले हामीले राष्ट्रिय फोटो पत्रकारिता दिवसकै दिनमा अवार्ड कार्यक्रम, जुन अवार्ड हामी 5औँ संस्करण अवार्ड गरौँ र सँगसँगै हामीलाई त्यो अवार्ड गर्नलाई पनि किन आर्थिक रूपमा त हामीलाई जो गर्नलाई गाह्रो छ, किनभने हामीले ठुला मिडियाहरूले हामीले समाचार प्रकाशन गरेर कोही कसैको ब्ल्याकमेलिङ गरेर पैसा उठाउने होइन, कोही कोही मिडियामा त्यस्तो छ देखिन्छ पनि, कसैले धम्क्याएर पनि पैसा उठायो भन्छ। तर हामी फोटो पत्रकारहरू आफ्नो तस्बिर नबोलेसम्म कसैले धम्काउन सक्दैनौँ, सचित्र तस्बिर आफै बोल्छ। त्यस कारण हामीले त्यो चिजलाई चाहिँ खोजी रूपमा लिनुभन्दा पनि हामी व्यावसायिक रूपमा फोटो पत्रकारिता गरेको मान्छेलाई अलिकति पछाडिको रूपमा हेर्ने र उहाँहरूलाई चाहिँ ठिकै छ नि त, के के ठिकै छ भन्ने लेभलमा मात्रै राख्ने भन्ने कुराले गर्दाखेरि हामीले कार्यक्रमहरू कन्टिन्यू गर्न नसकेको पनि अवस्था पनि छ। र आर्थिक रूपमा हामी पछाडि परेको कारणले गर्दाखेरि हामीले पत्रकार फोटो पत्रकारहरूले सम्मान गर्ने कुराहरूलाई पनि अलिकति केही समय धैर्यता गरेर भए पनि कार्यक्रम चाहिँ गरौँ है, लिगेसीलाई चाहिँ अगाडि बढाउँ है र ट्रेन्ड चाहिँ स्थापित गरौँ है भन्ने कुराहरूलाई पनि छ। र अहिले मैले जति पनि सङ्घ संस्थाहरूमा, जति पनि सरकारी निकायहरूमा चाहिँ गएको छु र भेटेको छु र मैले भन्छु कि कमसेकम फोटो पत्रकारको पनि एउटा मूल्य हुन्छ, भ्यालु हुन्छ, त्यसलाई पनि एउटा सम्मान गरिदियो, एउटा सम्मान पत्रले हौसला देऊ न जसले काम गर्नलाई चाहिँ प्रोत्साहन गर्छ र भोलि आउने फोटो पत्रकारहरूलाई र व्यावसायिक फोटो पत्रकारिता काम गर्ने मान्छेहरूलाई अलिकति ऊर्जा पनि दिन्छ। त्यो खालको सन्देशहरू चाहिँ उहाँहरूसँग मैले र आफ्नो विचारहरू राख्दै पनि आएको छु र भोलिको दिन त्यसले गर्दा राम्रो काम पनि हुन्छ। र वार्षिक रूपमा फोटो पत्रकार राष्ट्रिय फोटो समूहले असोज 6 गते वार्षिक कार्यक्रम गर्छ। त्यसमा हामीले जस्तो तपाईँको शम्भु थापाको माधव थापा जोखिमपूर्ण फोटो पत्रकारिता पुरस्कार पनि स्थापित गरेका छौँ। त्यो हामी प्रत्येक वर्ष असोज 6 गते बाँड्छौँ। त्यसै गरी अरू हामीले अक्षय कोष निर्माणको लागि चाहिँ अहिले हामीले पहल गरिरहेका छौँ। हामीले लगभग 5 लाख जति हामीले अक्षय कोष स्थापना गरिसक्यौँ। हामी सबै फोटो पत्रकारको वरिपरि रहेका मान्छेहरू जसले हामीलाई माया गर्नुहुन्छ, त्यो माया गर्ने मान्छे 10,000 20,000 25,000 मागेर भए पनि त्यो संस्था चाहिँ स्थापना गरौँ जसले दुःखको बेलामा काम गर्छ र त्यसलाई सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यले नै हामीले राष्ट्रिय फोटो पत्रकार सङ्घले आपतकालीन राहत कोष स्थापना गरेका छौँ।
तपाईँ व्यक्तिगत रूपमा वा संस्थागत रूपमा पनि विभिन्न देशहरू अवलोकन गरिराख्नु भएको छ। यसरी अवलोकन गरिराख्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा अन्य देशहरूमा भएको फोटो पत्रकारिताको अभ्यास र नेपालको अभ्यास चाहिँ के फरक छ, के अपुग हुँदैछ, कस्तो छ अवस्था, के फरक पाउनुहुन्छ तपाईँले?
नेपाल र विदेशकोमा त आकाश पाताल नै फरक छ। अब अहिले पनि हामी लेम्यानकै रूपमा एकदमै ग्रासरुटमै छौँ फोटो पत्रकारिता गर्ने। होला केही सर्टेन साथीहरू इन्टरनेसनल मिडियामा नेपालबाट काम गर्ने मान्छेहरूलाई त्यो खालको एक खालको ट्रेन्ड फलो गर्नुभएको छ। उहाँहरूलाई सर्टेन मान्छेहरू हातमा गर्न पाए औँला, एउटा औँलामा गर्न सक्ने, एउटा हातमा औँलामा गर्न सक्ने मान्छेहरूले इन्टरनेसनल मिडियामा काम गर्नुहुन्छ, उहाँलाई त्यो नर्म्स र भ्यालुहरू थाहा छ। तर हामी इन्टरनेसनल एरिनामा गएर काम गर्दाखेरि चाहिँ त्यो चिज हामीलाई गिल्टी फिल हुन्छ, किनभने हामीसँग पर्याप्त मात्रामा ग्याजेट्स छैन। किनभने हतियार बिना त हामीले कुनै पनि काम गर्न सक्दैनौँ, क्यामेरा बिना त हामीले काम गर्न सक्दैनौँ। हामीसँग क्यामेराको टेक्निकल पार्टमै हाम्रो ल्याकिङ पनि छ। दोस्रो कुरा भनेको हामीले फर्दर फोटोहरू आर्काइभिङ गर्ने कुराहरू भयो र कस्तो न्युज बेसका फोटोहरू चाहिँ बढी मिडियामा युज हुन्छ भन्ने कुराहरू, त्यसमा नलेजको सेयरिङको कुराहरू आउँछ। तेस्रो कुरा भनेको हामी व्यावसायिक बन्नको लागि पनि अझै समय लाग्ने देखिन्छ, किनभने हामी लेम्यानकै रूपमा काम गरेर, जसले गर्दा हामी अब आफै पनि व्यावसायिकताको रूपमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ। र इन्टरनेसनल एरिनामा काम गर्ने मान्छेहरू चाहिँ धेरै राम्रो छ। उहाँहरूको चाहिँ एउटा क्षमता तपाईँले देख्नुहुन्छ, एपी सिनेमा नेपालबाटै काम गर्ने, इपिएमा काम गर्ने अहिले नेपालमा केही सर्टेन मान्छेहरू छ, तर उहाँहरूले त्यो कुरा सिकाउनको लागि चाहिँ आवश्यक छ। उहाँहरूले मात्रै जानेर आफ्नो मात्रै व्यावसायिक धर्मको लागि, आफ्नो मात्रै रोजगारीको लागि काम गर्नुभन्दा पनि त्यो जानेको कुरा चाहिँ एकदेखि अर्कोमा ट्रान्सफर भयो भने मात्रै अनि अरू सबै साथीहरू व्यावसायिक फोटो पत्रकारितामा चाहिँ लागू गर्न सक्छ, काम गर्न सक्छ भन्ने मेरो मान्यता हो। र उहाँले सिकाउनु भयो भने त्यो चिजहरू हामीले छिटै नै विकास गर्न सक्छौँ जस्तो लाग्छ।
आज एआईको जमाना छ, च्याट जिपिटीमा हामीले जस्तो भन्यो त्यस्तै फोटोहरू आउने गर्छन्। त्यस्तो अवस्थामा त्यो एआईको जमाना वृद्धि भइराख्दाखेरि आज फोटो पत्रकारिताका चुनौतीहरू पनि थपिएका छन्।
डेफिनेटली
यो चुनौतीलाई कसरी लिनु भएको छ तपाईँले?
यो मलाई चाहिँ सबैभन्दा अहिलेको ठुलो रिस्क भनेकै एआईको जमाना हो। जस्तो तपाईँले अहिले पनि भन्नुभयो, पत्रकारितामा पनि र फोटो पत्रकारितामा पनि एआईकै फोटोहरूलाई बढी प्रयोग गर्ने, आर्टिफिसियली दिएको फोटोहरूलाई प्रयोग गर्ने, किन झन्झट गर्ने, किन एउटा फोटो पत्रकारलाई चाहिँ स्यालेरी दिएर राखिरहनु पऱ्यो, एआईले फोटो दिइहाल्छ नि भन्ने खालका त्यो खालका भाष्यहरू निर्माण भइसकेको छ। र हामीले एआईसँग तुलना गर्दा तपाईँले समाचार कक्षमा समाचार आइसक्यो, फोटो आएन भने एआईको फोटो युज गरिदिउँ न त, उसले अलिक तुरुन्तै जेनेरेट गरिदिइहाल्छ भन्ने खालको त्यो खालको एउटा निर्माण पनि पक्ष भएको छ। र अहिले मान्छेलाई चाहिँ लेजीपन पनि, अन्त एआईले तपाईँलाई सजिलै तपाईँले अहिले समाचारको कुनै कोटेसन राखिदिनु भयो, समाचार बनाइदियो भने उसले समाचार पनि बनाइदिन्छ, फोटो पनि दिन्छ। तर त्यसले मान्छेलाई त विश्वसनीयतामा त कम गराउँछ नि त, किनभने ट्रस्टेबल भएन नि त। सधैँ एआईको मात्रै फोटो प्रयोग गर्नुपर्छ भन्ने छैन नि त। आज तपाईँसँग मैले इन्टरभ्यू दिइरहेको छु, इन्टरभ्यूको फोटो एआईको फोटो प्रयोग गरेर त सम्भव छैन। तर तपाईँले यो यसलाई मूर्त रूपमा दिने, यसलाई राम्रो बनाउनको लागि त प्रत्यक्ष रूपमा त्यो मान्छेको फोटो राख्दाखेरि त राम्रो सन्देश जान सक्छ नि त। त्यस कारण किनभने हामीलाई च्यालेन्जिङ छ, फोटो पत्रकारलाई के च्यालेन्ज छ, ग्याजेटको रूपमा च्यालेन्ज होला आफ्नो ठाउँमा छ, वर्किङको रूपमा वर्किङ अफिसमा एउटा अफिसमा वर्किङ गर्नलाई पनि समस्या छ। सँगसँगै एआईको प्रविधिले चाहिँ हाम्रा फोटोहरू तुरुन्तै राखेर जस्ताको तस्तै उसले स्केच गरिदिन्छ, अर्को फोटो त्यो तुरुन्तै दिन्छ, किनभने कपिराइटको इस्युजहरू पनि नआओस् भन्ने हिसाबमा त्यो खालको प्रयोग पनि देखिन्छ। कतिपय मान्छेहरूले अलिकति जान्ने भएर एआईलाई नै प्रयोग गरौँ न, किन कपिराइटको इस्युमा झेलिरहने भन्ने कुराहरू बुझेको मान्छेले त्यसले त्यो गरिदिन्छ। त्यस कारणले गर्दाखेरि अलिकति समस्या चाहिँ हामीलाई यसले एआईले पनि प्रविधिले चाहिँ दुःख दिन्छ जस्तो लाग्छ मलाई।
फोटो पत्रकारको हकहितको लागि, क्षमता अभिवृद्धिको लागि तपाईँहरू सङ्गठनिक रूपमा काम गरिराख्नु भएको छ। यसबिचमा सरकारी पक्षबाट फोटो पत्रकारकै लागि भनेर विशेष कार्यक्रम त छुट्याइएको पाइँदैन। तपाईँहरूको अपेक्षा चाहिँ के छ सरकारबाट? सरकारबाट हुनपर्ने के थियो, किन भइराखेको छैन जस्तो लाग्छ?
अब फोटो पत्रकारको मेन त के हो भने हामी फिल्डमा प्रत्यक्ष खटिने मान्छे हो। समाचार कक्षमा अहिले चाहिँ डिजिटल प्रविधिले गर्दा लाइभ हुन्छ, लाइभ हेरेर पनि तपाईँले आफ्नो समाचार कक्षमा समाचार लेखिरहनु भएको छ, जो साथीहरूले अनलाइनमा अपडेट गर्नुहुन्छ, एक्सक्लुसिभको रूपमा त्यसलाई लिएर पनि काम गर्नुभएको छ। तर हामी फोटो पत्रकार त फिल्डमै गएर फोटो खिच्नुपर्ने हुन्छ। व्यावसायिक फोटो पत्रकार धर्म नै फिल्डमा जानु, अफिसमा बसेर फोटो खिच्नु त सम्भव छैन। त्यो बेलामा हामीलाई मेन कुरा चाहिँ के भने हाम्रो सुरक्षाको ग्यारेन्टी कसले गर्ने त? राज्यले हामीलाई न कुनै जीवन बिमा गर्छ, न कुनै सुरक्षाको कुनै भौतिक क्षति भयो भने न त्यसको कुनै चाहिँ बेनिफिट दिन सक्छ। राज्यले अहिलेसम्म कुनै पनि रूपमा चाहिँ फोटो पत्रकारलाई, हिजोसम्म फोटो पत्रकारलाई पत्रकारै मान्दैन थियो, आज बल्ल डिजिटल प्रवेश युजसँगै छिटो छरितो काम गर्दाखेरि चाहिँ फोटो पत्रकार नभए नहुने रहेछ है, फोटो नखिची नहुने रहेछ है भन्ने खालको हामी संसदमा जाँदा रिपोर्टिङ गर्दा पनि देख्छौँ क्या, मान्छेहरू क्यामेरा देख्ने बित्तिकै मेरो एउटा फोटो खिच्देऊ नि त भन्ने खालको त्यो खालको अवसर पनि अहिले आइरहेको छ। र मान्छेहरूलाई हामीले त्यो काम गर्दाखेरि चाहिँ राज्यको हामीले त्यत्रो निकायमा गएर, मेन निकायमा गएर काम गर्छौँ। म आफै पनि प्रधानमन्त्रीसँग स्वयं काम गरेर आएँ, तर पनि फोटोलाई चाहिँ यो टेक्निकल पार्टको रूपमा मात्रै लिने गरेको देखिन्छ। र यसको सुरक्षाको लागि चाहिँ जस्तो हाम्रा साथीहरू हिजो अहिलेको तत्काललाई हिजो एकजना दुर्घटनामा पर्नुभयो, घाइते हुनुभएको छ होइन, अर्को एकजना साथी हामीले गुमाउन पुग्यौँ, त्यो गर्दाखेरि चाहिँ ओहो फोटो पत्रकार अथवा भिडियो पत्रकार अथवा रिपोर्टरलाई गाह्रो हुँदो रहेछ भनेर विभिन्न सङ्घ संस्था पत्रकारितामा काम गर्ने फोटो पत्रकार काम विभिन्न सङ्घ संस्थाहरूले एक दिन दुई दिन प्रेस विज्ञप्ति निकाल्ने, त्यसपछि त्यो सेलाएर जाने, अनि अर्को घटनाक्रम नघटेसम्म त्यो आवाज त्यतिकै सेलाउने। त्यस कारण अब चाहिँ कमसेकम हाम्रो सुरक्षाको निम्ति, आफ्नो व्यक्तिको सुरक्षाको निम्ति र फोटो पत्रकारको सुरक्षाको निम्ति कमसेकम राज्यले जीवन बिमा गरिदियोस्, कमसेकम इक्विपमेन्ट बिग्रियो अथवा क्यामेरा टुटफुट भयो भने त्यसको क्षतिपूर्ति केही सर्टेन मात्रा सहयोग गरोस्, भोलि त्यसले फेरि नयाँ क्यामेरा किनेर काम गर्ने वातावरण त दिनु पऱ्यो नि त। तर राज्यले त्यो वातावरण दिएन भने त अहिले प्रायः जसो तपाईँको फोटो पत्रकारहरू पलायनको स्थितिमा छन्। कोही व्यावसायिक रूपमा फोटो पत्रकारिता गरेर खान सक्ने, यो देशमा बाँच्न सक्ने स्थिति छैन। हामी सधैँ छातीमा राष्ट्रियता बोकेर मात्रै आफ्नो व्यवसायलाई धराशायी राखेर काम गर्न सक्ने स्थिति छैन नि त। परिवार पाल्नु पर्ला, भोलि छोराछोरी होलान्, समाजमा हेर्नु आफ्नो त्यही अनुसारको पत्रकार भनेपछि त्यो अनुसारको आफ्नो स्थायित्व रूपमा काम गर्न सक्ने होला। राज्यले के दियो त भन्ने कुराहरूलाई पनि घर परिवारले पनि सोध्नेछ, हाम्रो बाबाआमाले पनि सोध्नेछ, पत्रकार भएर के पाइस् त भन्ने खालको त्यो खालको दुःखदायी अवस्था चाहिँ आज पनि छ र भोलि नहोस् भन्ने हामी चाहन्छौँ। र राज्यले कमसेकम फोटो पत्रकारहरूलाई चाहिँ हेरोस् र कमसेकम जीवन बिमा गरिदियोस्, कमसेकम दुर्घटना घाइतेहरूलाई निःशुल्क उपचार गरिदियोस्। किनभने एउटा बिरामी, एउटा पत्रकार बिरामी भयो भने कुनै पनि प्राइभेट हस्पिटलमा गुहार्न पुग्नुपर्छ, जसले चाहिँ छिटो छरितो भन्दा पनि सुलभ मूल्यमा चाहिँ फ्रीमा कसले गरिदिन्छ भनेर त्यो बिरामीलाई डोर्याएर हिँड्नुपर्ने स्थिति सिर्जना भएको छ। त्यो कारण चाहिँ राज्यले हेरोस् भन्ने चाहन्छु।
हुन्छ, व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.